दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकवृन्द, अब चुनदेवी कांग्रेसको राष्ट्रिय भेला पनि सकियो, नेपाली कङ्ग्रेसको केन्द्रीय कमिटीको बैठक पनि सकियो। यी दुवै बैठकहरू, यी दुईटै महाभेलाहरू, महाकुम्भ मेला सकिरहँदा अब काङ्ग्रेसभित्रको विवाद सकियो त कि काङ्ग्रेसभित्रको विवाद अझ उत्तिकै छ? अब चुनदेवी काङ्ग्रेसले गगन थापालाई सभापति मान्न तयार भएको हो त भन्ने विषयहरू आजको प्रमुख बहसको विषय बन्नेछन्। र सँगसँगै अब चुनदेवी कांग्रेस गगन विरुद्ध प्रतिकारमा लाग्न अब कस्ता कस्ता कार्यक्रम र रणनीति तयार गरिरहेको छ र अब चुनदेवी काङ्ग्रेसले आधिकारिकता पाउने आश कतिको बनाएको छ, गगन थापाको अब उठीबास हुने अवस्था आएको हो त, गगन थापा फेरि सभापतिबाट महामन्त्रीमा कमब्याक हुनुपर्ने अवस्था आएको हो त भन्ने विषयमा पनि कुराकानी गरिन्छ। अब के हुन्छ, काङ्ग्रेसभित्रको विवाद के हुन्छ भन्ने विषयमा काङ्ग्रेसका दुईजना धुरन्धर अभिव्यक्ति राख्ने व्यक्तिहरू हुनुहुन्छ। एकजना विश्लेषक हुनुहुन्छ, पूर्व काङ्ग्रेसी पनि भनेर चिनिन्छ उहाँलाई, बोधराज न्यौपाने पछिल्लो समय चिर परिचित वक्ताका रूपमा, राजनीतिक विश्लेषकको रूपमा र अन्तर्राष्ट्रिय राजनीति र राष्ट्रिय राजनीतिको वक्ताको रूपमा उहाँलाई चिन्छौँ। र अर्कोतर्फ नेपाली कङ्ग्रेस चुनदेवीतर्फका युवा नेता पशुपति पोखरेल हुनुहुन्छ। मैले दुवैजनालाई स्वागत गरेँ, नमस्कार।
हस्, धन्यवाद।
अब प्रारम्भ पशुपतिजीबाट प्रारम्भ गरौँ। तपाईँहरूको राष्ट्रिय भेला सकियो, राष्ट्रिय भेलाले के निचोड निकाल्यो ल भन्नुहोस् त।
हजुर, होइन, राष्ट्रिय भेलाले हामी
चुनदेवी काङ्ग्रेसको राष्ट्रिय भेला त सकियो नि, शेरबहादुर देउवालाई welcome गर्न जानुभयो तपाईँ एयरपोर्टमा?
पुगे।
ए पुग्नुभयो, शेरबहादुर दाइ हाई हाई भन्ने तपाईँ पनि हो एउटा।
किन होइन त? म त नेपाली काङ्ग्रेसका सभापति नै भन्छु अहिले शेरबहादुर सभापति।
ए नेपाली काङ्ग्रेसको सभापति आज पनि स्टिल।
आज पनि नेपाली काङ्ग्रेसका सभापतिलाई हामीले चाहिँ उहाँ शीघ्र स्वास्थ्य लाभ, जुन चाहिँ उहाँ उपचार पछाडि नेपाल फर्किनु भयो, स्वास्थ्य लाभको कामना गर्नको लागि हामी एयरपोर्टदेखि गौशाला हुँदै उहाँ चुनदेवी चाहिँ हाम्रो जुन सम्पर्क कार्यालय छ त्यहाँ हुँदै हामी उहाँको निवाससम्म पुगेर हामीले चाहिँ उहाँलाई स्वागत हामीले गरिरहेको छौँ र म पनि त्यसमा पुगेको छु।
निष्कर्ष के निकाल्नुभयो? निष्कर्ष के निस्क्यो चुनदेवी काङ्ग्रेसको राष्ट्रिय भेलाको?
र राष्ट्रिय भेलाको निष्कर्ष के हो भन्दाखेरिमा हामी पहिलो कुरा त्यो भेला कसरी आयोजना भयो, त्यसको उद्देश्य के हो र हामीले त्यो भेला किन गऱ्यौँ भन्ने कुरा प्रमुख कुरा हो। भेला तपाईँको चाहिँ त कुनै पनि हिसाबले नेपाली काङ्ग्रेस पार्टीलाई फुटमा लानको लागि, पार्टी फुटाउनको लागि, पार्टीलाई दुई टुक्रा बनाउनको लागि हामीले त्यो भेला आयोजना गरेको होइन। नेपाली काङ्ग्रेसलाई तपाईँको चाहिँ त जसरी होइन, सुन्नु न, नेपाली काङ्ग्रेस एकजुट अहिलेको अवस्थामा नेपाली काङ्ग्रेस पार्टी एकजुट हुनपर्छ भन्ने कुरा हाम्रो मान्यता छँदैछ।
एकजुट बनाउन गरेको हो, एकजुट गराउन पनि गरेको होइन।
तर पनि अहिलेका सभापति भन्दा पनि तत्कालीन महामन्त्री गगन कुमार थापाले जसरी उहाँ विशेष महाधिवेशनबाट,
नेपाली कङ्ग्रेसमा सभापति गगन थापा भन्नुहोस् न, किन आपत्ति तपाईँलाई सभापति भन्न?
सुन्नु न, सुन्नु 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 तत्काल सुन्नु न, सुन्नु न सुन्नु न, तत्कालीन महामन्त्री गगन कुमार थापाले जसरी विशेष महाधिवेशनबाट नेपाली काङ्ग्रेसलाई लुटेर लिएर जानुभयो नि, लुटेर लिएर गएको सभापति हो उहाँ।
अब फेरि महामन्त्री, विशेष अधिवेशन भइसक्यो, कोर्स यति अगाडि बढिसक्यो, ए लुटेरै लिएर गएको हो।
त्यस कारणले मैले तत्कालीन महामन्त्री भनिराखेको छु।
आहा
उहाँले जसरी तपाईँको अन्त काङ्ग्रेसलाई एक ढिक्का बनाउनको लागि पहल गर्नुपर्ने थियो नि, त्यो पहल उहाँहरूले नेतासँग बसेर ठोस कुरा उहाँले गर्नुहुन्न।
आहा
तर मिडियामा उहाँले कुरा गर्नुहुन्छ, मिडियामा धेरै समाचारहरू आउँछन्, तर आधिकारिक रूपमा साँच्चीकै पार्टीलाई एक ढिक्का बनाउनको लागि कुन कुन नेतासित बसेर कुन कुन ठोस योजनाका साथ यी कुरामा चाहिँ त हामी अगाडि बढौँ, हामी यसरी अगाडि जाउँ, यसरी मिलौँ भन्ने कुराको निष्कर्ष उहाँले दिनुहुन्न।
आहा आहा
अर्को कुरा है, एक नम्बर एक।
आहा
नम्बर दुई के छ भन्नुहुन्छ भन्दा उहाँले नेपाली काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइराला र कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई भेट्दाखेरि उहाँले जति कुरामा सहमति भयो, डाक्टर शेखर कोइरालालाई भेट्दाखेरि पनि हामीले राखेका कुरामा र उहाँले राखेका कुरामा सहमति हुन्छ भेटमा। अनि उहाँले के भन्नुहुन्छ भन्दा, दाइ म चाहिँ अब मैले मात्रै भएर हुँदैन, म केही पार्टीका साथीहरूसित पनि छलफल गरेर तपाईँहरूसित फेरि आउँछु भनेपछि उहाँ 2 महिना हराइदिनुहुन्छ। अनि यसरी पार्टी कसरी मिल्छ भन्ने कुरा हाम्रो राष्ट्रिय भेलाको मूल उद्देश्य हो। र हाम्रा आम आम
भनेको तपाईँहरूको राष्ट्रिय भेलाको एउटै निष्कर्ष, 3 दिनसम्म बसेर सबै नेताहरूले गालीको बजार, गालीको पसल खोल्नुभयो तपाईँहरूले चुनदेवी काङ्ग्रेसले। 3 दिनसम्मको काम भनेको गगन थापालाई गाली गर्ने मात्रै हो।
होइन होइन सुन्नु न, नेपाली काङ्ग्रेस भनेको लोकतान्त्रिक पार्टी हो। यसमा तपाईँको चाहिँ त सुन्नु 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 न, कुनै पनि नेताले कसैलाई पनि गाली गर्नु भएको छैन।
लोकतन्त्र छ भनेर दिनरात गाली गर्ने।
यो हामीले एउटा फेरि अर्को भाष्य सिर्जना गरेका छौँ के होइन, मिडियाका साथीहरूले पनि भाष्य सिर्जना गरेका छ र उहाँले आफैले पनि के भन्नु भन्दा सुन्नु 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 न, तत्कालीन के अरे महामन्त्रीज्यूले नि के भन्नुभयो भन्दा मलाई गाली गरियो, मेरो निन्दा गरियो भनेर जसरी चाहिँ त उहाँले अभिव्यक्ति दिनुभयो त्यो पनि मैले सुने।
निष्कर्ष यही हो होइन, सानेपा काङ्ग्रेसलाई अहोरात गाली गर्ने, दिनरात गाली गर्ने।
तर कुरा के छ भन्नुहुन्छ भन्दा त्यहाँ कोही पनि नेताले गाली उहाँलाई गर्नु भएको छैन। हाम्रो नेपाली काङ्ग्रेसका जुन संयोजक डाक्टर शशाङ्क कोइरालाले त के भन्नुभएको छ भन्दा उहाँलाई गाली गर्न आवश्यकै छैन, उहाँको बारेमा नबोल्यो भन्ने त्योभन्दा ठुलो अपमान केही पनि हुँदैन भनेर उहाँले भन्नुभएको छ। भने त्यहाँ हामी किन गाली गर्छौँ? हामी त त्यहाँ त हाम्रा मान्छेहरू जति जिल्लाबाट आउनुभयो, सुदूरपश्चिमबाट आउनुभयो, सुदूरपूर्वबाट आउनुभयो, देशैभरिबाट आउनुभयो, आम एउटा उत्साह तपाईँको चाहिँ त तपाईँले देख्नु भएकै थियो होला के अरे सुकेधारामा। त्यो तपाईँको चाहिँ त्यो उत्साह उमङ्ग जुन थियो, त्यो जोस जुन थियो, त्यो जाँगर जुन थियो, ती कार्यकर्तालाई सम्बोधन गरेको हो नि त त्यो बेलाले त।
अब बोधराज सरमा आउँ, उहाँको अभिव्यक्ति छ कि हामीलाई अपहरित गरियो, हाम्रा माग र मुद्दाहरूलाई व्यवस्था गरियो, गगन थापाले एकलौटी रूपमा पार्टी हाँक्न खोजे, जुन लोकतान्त्रिक परिपाटीमा नेपाली कङ्ग्रेसको अभ्यासमा सम्भव छैन। उहाँले भन्नु।
एउटा कुरो, नेपाली कांग्रेस पार्टी सायद अहिलेसम्म विद्यमान रहेका मध्ये सबैभन्दा ठुलो पार्टी, जेठो पार्टी होला। काङ्ग्रेस सीले अर्थात् चुनदेवी काङ्ग्रेसले, सी भने चुनदेवी, चुनदेवी होइन, चुनदेवी काङ्ग्रेसले, काङ्ग्रेस सीले त्यहाँ आएर आक्रोश पोखेरै बसिया हो।
चुनदेवी पहिला करप्टेड पनि हुन्थ्यो त।
अब चुनदेवी काङ्ग्रेसले का संयोजक डाक्टर शशाङ्क कोइरालाले बाउको बुद्धि लिएर आएर गगनमाथि गालीको प्रहार गरेका छ। आफ्नो बुद्धि मात्र होइन, बाउको बिपीको बुद्धि लिएर आएर गगनलाई किन गाली गर्ने?
भनेको
गाली गरे पछाडि चासो हुन्छ, गाली नगरे घोर अपमान हुन्छ। यो त शशाङ्कको मात्र बुद्धि होइन नि त, बिपीकै बुद्धि तान्या हो नि त, होइन?
त्यो कुरालाई एक्सेप्ट गर्नुहुन्छ।
त्यो चाहिँ गाली गरेका छैन भन्न पाउँछ सी काङ्ग्रेसले, होइन? चुनदेवी काङ्ग्रेसले गाली गरेका छैन भन्न पाउँदैन त्यहाँ हो। तर त्यति नै रूपमा अर्को हामीहरूको सिन्धुपाल्चोकबाट आएकाले भन्न बाँकी राखेका छैन, होइन?
भनेको सिन्धुपाल्चोकबाट आएको भनेको मोहनबहादुर बस्नेत।
कान्छारामलाई मभन्दा धेरै माथि उठेका छैनन् सामाजिक सञ्जालमा मुख झार्नलाई, होइन? हाम्रो पूर्णबहादुर, होइन, भन्न बाँकी छ र काहीँ?
कान्छाराम तामाङ।
तामाङ मन्त्री जतिको भइसक्यो मान्छे, पार्टीको जिम्मेवार व्यक्तिले त्यो भनेको छ नि। यो सबै निष्कर्षलाई हेर्दाखेरि नेपाली काङ्ग्रेस त्यति ठुलो पार्टी आज खुम्चिएर यस्तो अवस्थामा छ, अर्थात् यो घाटामा छ, मतका आधारले घाटामा छ, सङ्गठनका आधारले घाटामा छ, जम्मैतिर छ। अब यो नेपाली उखान त्यहाँनिर आएर यहाँ लागु हुन्छ नेपाली काङ्ग्रेसलाई। आजको दिनमा नेपाली काङ्ग्रेसका दिग्गज नेताहरूलाई छेउमा राखेर भन्दाखेरि नेपाली उखान ओलीलाई भन्न लाउने हो भनेदेखि, ओलीलाई नै भन्न लाउने हो भनेदेखि जहाँ कङ्गाल त्यहाँ चण्डाल, पार्टीको भोट सिद्धियो, एउटाले अर्कोलाई गाली गरेर बसिरहेको छ। अब पार्टी कसरी एकीकृत गरेर अब हामीभन्दा ठुलो शक्तिशाली अर्को आयो, अब भाइ फुट्नु भएन, भाइ जुटेर जानु पर्यो, आवश्यक पर्यो भन्नु पर्यो। उता भएका कम्युनिस्टहरू जति बाँकी रहेका एक डोको दुई डोको कति छन्, ती जम्मै एकै ठाउँ खनाउने र एउटा रासै बनाउने भनेर लागि परेका छन्। भएको डेमोक्रेट जहाँ कङ्गाल त्यहाँ चण्डाल झगडा गरेर बसिरहेको छ। हेर्नुहोस् है, झगडा गरेर बसिरहेको छ होइन, यहाँ हेर्नुहोस् है।
दरिलो दरिलो उत्तर दिनुहोस् है पशुपतिजीलाई।
अब त्यो काङ्ग्रेसले जिम्मेवारी लिनुपर्ने छ, राष्ट्रिय रूपमा बसेको छ, अहिले आएको पार्टी आदि कार्यकर्ता उसले सोरेर लिएर गएको छ, ती कार्यकर्ताहरूको मन जिताएर फर्काउनु पर्ने छ, होइन, समेट्न पर्ने छ, समग्रमा जम्मै छ, होइन।
हो युथलाई समेट्नु पर्नेछ, नयाँ राजनीतिक पुस्ता जन्म्यो नि त बजारमा।
किनभने नेपाली काङ्ग्रेसको फेरि पनि एउटा बलियो सङ्गठन रासोपा सरकारलाई आशीर्वादै दिने हो भने पनि त्यसलाई नबिगार्नका लागि पनि यहाँ अल्टरनेट पावर शक्तिशाली रूपमा वेटिङमा देखिनुपर्छ, नत्र सरकार के हुन्छ, मातिन्छ। विकल्प भएन भने त अब्सोल्युट पावर हुन्छ, अब्सोल्युट पावरले त तानाशाह जन्माउँछ, तानाशाह जन्मियो भने बर्बाद हुन्छ। त्यो तानाशाहलाई एउटा न एउटा कहीँ न कहीँको डर चाहिन्छ, अङ्कुश चाहिन्छ, निरङ्कुशता जान दिनु भएन। जनतामाथि अन्याय गर्यो भने अर्को आउँछ।
अब अन्त नजाउँ क्या, अब अन्त नजाउँ क्या, चुनदेवी काङ्ग्रेसतिर जाउँ।
सुन्नुहोस् है, ल अब सुन्नुहोस्। अब चुनदेवी काङ्ग्रेसले के गर्यो, यो काङ्ग्रेसलाई एक बनाउने कुरामा लिएर गएन। हिजो हतार थियो, स्वीकार्यो। आफू हुँदाखेरि पनि त आफ्ना मान्छेलाई दिएर हिजो शेखर कोइराला सहितको 40% मान जाँदाखेरि नदिएकै त हो नि, होइन? हिजो गिरिजाप्रसाद कोइरालाले पनि शेरबहादुरले 40 मा नदिएकै त हो नि। नदिँदा नदिँदै आज त यही, आज गगनले होइन, आज गगन कहाँ पनि आउँदाखेरि त्यही त हो नि।
आज गगनले किन दिने, आज गगनले किन दिने भन्ने हो।
भने पछाडि यो त नेपाली काङ्ग्रेस सबैभन्दा परिपक्व र बुढो पाको पार्टी भनेर भने केटाकेटी जस्तो बिस्कुट आफैले किनेर दिए बिस्कुट बच्चालाई, त्यो बच्चालाई बिस्कुट दिइसके पछाडि ए बाबु एउटा ले न भनौँ भने दिन्न भन्छ, उसकै रजाइ हुन्छ, त फिर्ता लिन सकिन्छ बच्चालाई दिएको। भने पछाडि नेपाली कांग्रेस परिपक्व भने त्यो बच्चाभन्दा नि खत्तम भएर निस्क्यो। आफ्नो भागा आइसके पछाडि त्यो मेरै भयो।
भनेको चुनदेवी कांग्रेस बच्चा बच्ची जस्तो भयो।
अब त आफैले किनेर लिएर गएको पापा भनेर बच्चालाई दिनुहोस् त, त्यस पछाडि एउटा बिस्कुट माग्नुहोस् त, बटारिहाल्छ नि अर्कोपट्टि। हिजो हरेकले के सबै कार्यक्रम होइन, त्यो गरे हुनाले यो सङ्गठन अलिकति बढाएर एकीकृत भएर पालो जान्नेकालाई सिकाउने, नयाँलाई हस्तान्तरण गर्ने, यो किसिमले अगाडि बढ हुन त त्यसरी बढ्या भएदेखि यो जेनजेनै हुँदैन थियो, यो कुरै आउँदैन थियो होइन।
केटाकेटी आयो, गुलेली खेलायो, मट्याङ्ग्राको सत्यानाश। उहाँ जतिको युथ लिडर शेरबहादुर देउवालाई स्वागत गर्ने एयरपोर्टमा जाने,
यो त यस्तो छ, नेपाली कांग्रेसमा त युथ भनेर उहाँलाई भन्नु हुँदैन, उहाँलाई त बाल कांग्रेस भन्नुपर्छ। युथ हुनै 60 काट्नुपर्छ त्यहाँ होइन।
बाल पनि नाबालक नाबालक।
युवा नेता त अब तपाईँको गगन थापाहरूको, विश्वप्रकाशहरूलाई युवा नेता भनिन्छ। मेरा दाइ गगन भाइ, विश्वप्रकाश त मेरो दाइ हो नि।
हो हो
अब उनीहरू त युवा नेता पर्छन् मेरा दाइ भनेदेखि उहाँलाई त बालक भने भइहाल्छ नि काङ्ग्रेसमा। काङ्ग्रेसमा त एज त 60 काट्नुपर्छ हो।
होइन, शेरबहादुर देउवालाई welcome गर्न जाने अहिले पनि
यो चाहिँ सबैभन्दा लज्जास्पद काम होइन। त्यो रमाइलो के गरे लाज मर्द हो।
लाजमर्दो काम गरे पशुपतिले।
शेरबहादुर देउवाको न्यायिक निरूपण पछाडि जति सम्मान गरे पनि के फरक पर्दैन
अनुसन्धान पछाडि, छानबिन पछाडि, उहाँले सफाइ पाइसके पछाडि
है। अनुसन्धान पछाडि त्यो तपाईँको सफाइ पाइसके पछाडि, सफाइ पाए पछाडि त के छ, त्यो 10 वर्षसम्मको पार्टी सभापति, 5 पटक प्रधानमन्त्री भएको मान्छे, अनि लागेको दोष निवारण भयो, स्वागत गर्न कसले रोक्छ? तर दोषलाई थाती राखेर
भाउजूलाई विदेश छोडेर आएको,
अनि त्यस पछाडि परिवारलाई फुटाएर हेलिकप्टरमा उताबाट मगाएर झिकाएर मगाएर बाटान लिएर आएर यो हरिबुझ देखा किन
उहाँले नारा लाउनुभयो, शेरबहादुर दाई आऊ देश बचाऊ।
होइन? देश अब शेरबहादुर दाइले देश बचाइदिने, ए केटा अब मैले सक्दिनँ, तिमीहरू आफै गर, म लागेँ, अब मैले जति सकेँ गरेँ, म लागेँ, जहाँ नै छैन उहाँ नै रहेन, म लागेँ है भने पछाडि ए दाइ
पशुपति फ्रन्ट मैदानमा हुन्थ्यो, शेरबहादुर दाई आऊ देश बचाऊ।
यहाँनिर
आउनुहोस्, ए दाइ आउनुहोस् भनेर लिएर आएर माल लगाइदिने
होइन, कुरा के छ भन्नुहुन्छ भन्दा दिनेशजी,
82 वर्ष।
अब दिनुहोस् यसको उत्तर।
हामी नेपाली काङ्ग्रेसका कार्यकर्ता, कुरो बुझ्नुहोस् है, हाम्रो सभापति सुन्नुहोस् है, सुन्नुहोस् है, सुन्नु न, हामी एउटा कुरा, मेरो कुरा के छ भन्नुहुन्छ भन्दा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले जति गल्ती, सुन्नु सुन्नु न सुन्नु, अदालतले निस्सा दिइसकेपछि हामीले सभापति शेरबहादुर देउवालाई नै अहिले मानिरहेका छौँ।
होइन, तपाईँलाई माओवादीको एमालेको कार्यकर्ता कसैले भने होइन, तपाईँ काङ्ग्रेसकै कार्यकर्ता हो। पूर्व सभापति, पूर्व के भिरकुटी मण्डपमा त्यहाँ गट्टा खेल्न आएको थियो कार्यकर्ता, नेपाली कांग्रेस कार्यकर्ता विशेष अधिवेशनमा
आधिकारिक फैसला नआउनेजेलसम्म। सुन्नु न, त्यो भिरकुटी, सुन्नु न, विशेष अधिवेशन त तपाईँको कस्तो तरिकाले भयो, कुन परिस्थितिमा भयो, भिरकुटी मण्डपमा मेला हेर्न आएका मान्छे, सुन्नु न सुन्नु सुन्नु न सुन्नु न, भिरकुटी मण्डपमा मेला हेर्न आएका मान्छेलाई महाधिवेशन प्रतिनिधि बनाइयो र चाहिँ तपाईँको विशेष महाधिवेशन भएको छ, त्यसलाई हामीले स्वीकार गरेका छैनौँ।
के रमाइलो हेर्न आएका हुन्, पशुपति शर्माको गीत सुन्न आएका हुन् त्यहाँ।
र स्वीकार नगरिसकेपछि अहिले हामी पुरै इजलासमा अहिले हामी मुद्दा लिएर गयौँ।
अदालतले निस्साद दियो भन्दैमा तपाईँहरूले शेरबहादुरलाई पुनः सभापति
सुन्नु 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 सुन्नु, अदालतले अहिले तपाईँको जनता हामीलाई निस्सा दिएको छ। निस्सा दिइसकेपछि अदालतले हाम्रो कुरा त सुन्यो नि त, हामीलाई यो फैसला चित्त बुझेन। यो फैसला चित्त नबुझिसकेपछि हामी त अदालत गयौँ, अदालतले अहिले निस्सा दिएको छ। अहिले हाम्रो कुरा के छ भन्नुहुन्छ भन्दा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई आऊ के अरे देश बचाऊ भनेर नारा कसैले पनि लगाएन त्यहाँ। कुरा के हो भन्दा नेपाली काङ्ग्रेसका सभापति भनेको उहाँ अभिभावक हो काङ्ग्रेसको।
सानेपा खाली गरेर शेरबहादुर दाई आउँदैछ भने होइन तपाईँहरूले
सुन्नु न, त्यो केही छिटपुट केही मान्छेहरूले त्यस्तो कुराहरू भने, केही चाहिँ त तरुण दलका, नेविसङ्घका, कलेजका विद्यार्थीहरू त्यहाँ जाँदै गर्दाखेरिमा ती कुराहरू आए, तर त्यसलाई आधिकारिक, त्यो सबै कुरा आधिकारिक होइन नि त। तर कुरा के हो भन्नुहुन्छ भन्दा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई सम्मान, सुन्नु सुन्नु सुन्नु, सम्मानजनक बहिर्गमन हुनुपर्छ भन्ने मान्यता हो मेरो।
फेरि रटान लाउँदैछ।
विशेष गरेर हेर्नुहोस्, मैले फेसबुकमा स्ट्याटस पनि लेखेँ, सुन्नुहोस् है,
होइन, भदौ 24 गतेको घटना सम्मानजनक छैन र उहाँको घरमा।
सुन्नु न, उहाँले 5 चोटि प्रधानमन्त्री हुनुभयो, 2 चोटि पार्टी सभापति हुनुभयो। हुन त म शेरबहादुर देउवाको लाइनको मान्छे म होइन है, काङ्ग्रेसभित्र पनि, तर उहाँलाई 2 चोटि त नेपाली काङ्ग्रेसकै चाहिँ तपाईँको महाधिवेशन प्रतिनिधिले भोट हालेको हो नि त। काङ्ग्रेसको विधि पद्धति सिस्टमबाट जसरी महाधिवेशन हुन्छ त्यो महाधिवेशनले आधिकारिक रूपमा सभापति बनाएको हो कि होइन, त्यो सभापतिलाई हामीले स्वीकार गऱ्यौँ। गरिसकेपछि उहाँले के के गल्ती गर्नुभयो ल सुन्नुहोस् है। अब उहाँले प्रधानमन्त्री हुँदा के के गल्ती गर्नुभयो, पार्टी सभापति हुँदा के के गल्ती गर्नुभयो, काङ्ग्रेस पार्टीलाई विधानसम्म चलाउनु कि चलाउनु भएन, नीति नियमसम्म चलाउनु भयो कि चलाउनु भएन, कांग्रेस पार्टीलाई उहाँले कसरी चलाउनु भयो, के गर्नुभयो, त्यो उहाँको कुरा छँदैछ, त्यसमा छलफल होला भोलि। र उहाँले भ्रष्टाचार गर्नुभयो अथवा उहाँको घरमा पैसा जल्यो के भयो भन्ने कुरा भोलि खोज तलास गरेर त्यो कुरा आउला।
तपाईँ त अब एआई हो भन्नुहुन्छ, एआई हो, शेरबहादुर दाईको घरमा जलेको पैसा एआई हो, तपाईँहरूको धारणा त्यही हो होइन?
सुन्नु न, मैले अहिले यो सुन्नु न, मैले अहिले यो एआई पनि भन्दिनँ। सरकारले छानबिन, सुन्नु न, सरकारले छानबिन गरोस् त्यो पैसा हो कि एआई हो भनेर सरकारले, सुन्नु सुन्नु त्यो कुरा।
ए पैसै हो त्यसो भए। मान्छे पुरिने खरानी थियो भनेर भन्छ नि त्यहाँ पैसा डढेको।
ए बाबा, हामी त कानुनी राज्यमा छौँ नि त, हामी त कानुनलाई मान्छौँ नि त, यो देश त कानुनी राज्यमा चलेको छ नि त। त्यस कारणले गर्दाखेरिमा उहाँलाई कानुन सम्मत तरिकाले चाहिँ त कुनै कारवाही हुन्छ भने काङ्ग्रेसको कार्यकर्ताहरू सडकमा गएर फेरि शेरबहादुर देउवालाई बचाउ चाहिँ भन्दैनन्। तर अहिले जुन उहाँलाई चाहिँ त भदौ 24 र 24 गते जुन हिसाबले उहाँलाई साङ्घातिक आक्रमण गरियो, मरासन्न हुने तरिकाले कुटियो, त्यस्तो बेलामा पनि तत्कालीन महामन्त्री गगन कुमार थापाको विज्ञप्ति निकाल्दै गर्दाखेरिमा, उहाँले विज्ञप्ति निकाल्दै गर्दाखेरिमा उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि समेत भन्न सकिएन के। हाम्रो आपत्ति त्यहाँनिर हो, मेरो आपत्ति त्यहाँनिर हो के। त्यस कारणले गर्दाखेरिमा उहाँ जसरी अहिले स्वास्थ्य लाभ गरेर नेपाल फर्किनु भएको छ, हामी काङ्ग्रेसको कार्यकर्ता हो, हामी एयरपोर्टमा जानु, उहाँको घरमा जानु, उहाँलाई खादा लगाइदिनु, स्वागत गर्नु, अनि हाम्रो अपराध गऱ्यौँ हामीले। शेरबहादुर देउवालाई स्वागत गर्नु भनेको हाम्रो अपराध गरे हो, हाम्रो अभिभावक हो उहाँ।
अब बोधराज सर, अब उहाँले के भन्नुभयो, विशेष अधिवेशन नै स्वीकार्नु भएन उहाँ।
अब सुन्नु, यहाँ सुन्नुहोस्, अब त्यो स्वीकार नस्वीकार कुरो छ।
त्यो त रमाइलो हो, त्यो त महोत्सव हो भन्नुभयो।
यहाँ सुन्नुहोस् न, सबैभन्दा कुरो के छ भनेदेखि तपाईँको अदालतले तपाईँहरूलाई निशा दियो,
त्यो त काङ्ग्रेसका नेता कार्यकर्ता नै थिएनन् भन्नुभयो। निशा दियो भनेपछि उहाँ शेरबहादुरलाई सभापति भन्दै हुनुहुन्छ,
उहाँले निशा होइन, त्यो निशाले चुनदेवी कांग्रेस सी काङ्ग्रेसले हिस्सा मागे मात्रै हो, पाउने हिस्सा मात्रै हो। निशाले पैसा पाउने भए पछाडि हिस्सा पाउने हो, निशा त पायो।
सभापति पाउने होइन।
अब निशाले ल्याउने भनेको हिस्सा मात्रै हो।
होइन, त्यो सम्मानित अदालतले गर्ने कुरा हो, त्यसलाई हामी स्वीकार्छौँ, हामी स्वीकार्छौँ त्यो कुरा।
भाग सुन्नु, त्यो गर्ला, अब त्यो विचाराधीन छ, जे गर्ला। अब त्यो त स्वीकार, हिजो स्वीकार टिकटै लिएर कुद्या हो नि मान्छेले, त्यही अदालतको फैसला नै स्वीकार्य हो होइन?
होइन, अदालतको फैसला स्वीकारेर होइन, निर्वाचन आयोगले, सुन्नुहोस् है यहाँनिर थोरै, निर्वाचन आयोगले जसरी चाहिँ त दबाबमा परेर, निर्वाचन
रुख त रुख बोकेरै कुदेर गयो त हुन् नि होइन?
यो दबाबमै परेर दिया हो निर्वाचन आयोगले।
आयोगले, सुन्नुहोस् है, निर्वाचन आयोगले हामी पक्षको हाम्रा नेताहरूको कुनै पनि कुरा नसुनिकन, हाम्रा कुराहरूको सुनवाई नगरिकन जसरी एकलौटी ढङ्गले विदेशीको इसारामा जसरी चाहिँ त विधि पद्धति सिस्टम संविधान र पार्टीको ऐन कानुन र विधानलाई खुट्टाले कुल्चिएर निर्वाचन आयोगले जसरी चाहिँ त रुख चिन्ह चाहिँ त तत्कालीन महामन्त्री गगन कुमार थापा पक्षलाई दिए, त्यसको विरुद्धमा हो कि अहिले।
अहिले
यस्तो हाँस उठ्दो कुरो
सुन्नुहोस् है,
बोधराज सर, तपाईँ त विशेष अधिवेशनको मैदानमा जानुभएको छ होइन?
नगर्नुहोस् न यहाँ। पढ्नु म भन्छु अब
यहाँ सुन्नुहोस् है, त्यो जसरी उहाँहरूले हाम्रो कुरा नसुनिकन निर्वाचन आयोगले उहाँहरूलाई चाहिँ त आधिकारिकता दिनुभयो नि, त्यसपछि हाम्रा नेताहरूले गल्ती गर्नुभएको हो, म त्यसमा चाहिँ होइन भन्दिनँ। हाम्रो नेताहरू त्यति बेला निर्वाचनमा चुनाव लड्न नगएको भए अझै हामी धेरै माथि हुन्थ्यौँ। उहाँ चाहिँ टिकट त लिएर जानुभयो, चुनाव पनि लड्नुभयो, तर सबै हारेर आउनुभयो होइन।
ठन्डा राम भएर।
एउटा निर्वाचन नलडेको भए के हुन्थ्यो? हाम्रा आदरणीय नेताहरू, वरिष्ठ नेताहरू, सुन्नुहोस् है, सुन्नुहोस्
अब यसको जवाब दिनु त, उहाँको विशेष अधिवेशनलाई नै उहाँ मान्नुहुन्न।
यहाँ एउटा कुरो सुन्नु न, सुन्नु।
है, त्यो अधिवेशनलाई तपाईँ सुन्नुहोस् है,
अब एउटा कुरो,
भृकुटी मण्डपमा मान्छे भेलै भएका होइनन् कांग्रेस भन्नुहुन्छ उहाँ,
सुन्नुहोस् है,
ती जम्मै एमाले र माओवादी आएका नि त्यहाँ।
त्यो जुन तपाईँको चाहिँ टिकट लिएर, सुन्नुहोस्, टिकट लिएर गइसकेपछि उहाँहरू चुनाव हारेर आउनुभयो, त्यसले गर्दा अलिकति हामी कमजोर भयौँ।
उहाँको भनाइअनुसार।
तर त्यो बेलामा पनि हाम्रो के थियो भन्दाखेरिमा हामी त अदालतमा त मुद्दा लडेकै थियौँ। अदालतमा सुन्नु न, अदालतले फेरि गगन थापालाई दियो, तर अदालतले पनि के गरेन भन्दाखेरिमा हामीले भनेका कुराहरूको सुनवाई गरेन, हामीले भनेका कुराहरू सुनेन, हामीले जुन जुन विषयमा हामीले उठान गरेका थियौँ, पार्टीको विधान हेर, संविधान हेर, ऐन हेर, होइन, यो के अरे ऐनको चाहिँ 2073 त्यो के छ त्यो हेर, हामीले त्यो भनेका थियौँ।
अदालतले दियो गगन थापालाई। बोधराजी ठ्याक्कै यसको जवाब दिनुहोस् त।
यहाँ सुन्नुहोस्, अब पहिला यहाँ तपाईँ
सुन्नुहोस् है, तर अदालतले त्यो कुरा नहेरिसकेपछि फेरि फैसला गर्यो नि त। त्यसको विरुद्धमा पूर्ण पाठ आइसकेपछि हामीलाई यो फैसला पनि चित्त बुझेन भनेर फेरि हामी पूर्ण इजलासमा, सुन्नुहोस् है, पूर्ण इजलासमा हामी पुग्यौँ र त्यो पूर्ण इजलासले अहिले हामीलाई निस्सा प्रदान गरेको छ।
तपाईँहरू पुनरावलोकन जानुभयो
र उसले के भनेको छ भन्दा सुरुबाट पुरै मुद्दाहरूलाई फेरि सुरुबाट हेर्ने भएर चाहिँ त एउटा आदेश सुन्नु
भनेको फेरि कबाट सुरु गर्ने,
अब सुन्नुहोस् है,
कबाट सुरु गर्ने भनेको छ। त्यस कारणले गर्दाखेरिमा अहिले तपाईँको चाहिँ त यो फैसला नआउने जेलसम्मको लागि आधिकारिक सभापतिहरूको शेरबहादुर देउवा हो।
अब सुन्नुहोस्, अब सुन्नुहोस्, तपाईँले एउटा आरोप लगाउनु भयो नेपाली काङ्ग्रेस होइन, सुन्नु, मलाई जहाँसुकै जानु, म त गफ दिन गएको हो होइन, म काङ्ग्रेसको बेलामा नि गएको होइन र म महाधिवेशन प्रतिनिधि नै होइन।
यसको जवाब दिनुहोस् बोधराज सर। तपाईँ त भृकुटी मण्डाउन जानुभएको छ नि होइन, विशेष अधिवेशनमा होइन, हेर रमाइलो हेर्नु त जानुभयो नि,
रमाइलो त म गइहालेँ, रमाइलो त म रमाइलोलाई छोड्ने कुरो पनि भएन।
तपाईँ रमाइलो छोड्नुहुन्न नि त।
मेला गएँ, म मेला हेर्न गएकै हो। अब सुन्नुहोस्, गगन थापाले प्रभावमा पारेर निर्णय गराए, कसलाई? निर्वाचन आयोगलाई र तत्कालीन न्यायालयबाट पनि लिएर आए। हामी न्यायमूर्ति भन्दैछौँ कि फैसला व्यवसायी? पशुपतिजी, एक हिजो गगन थापाको पक्षमा निर्णय गर्दाखेरि चाहिँ गगनले किने, अनि यो निशा चाहिँ सिधै आयो कि पछि
होइन, यस्तो यो
यो नि फैसला भएर टुङ्गो लागिसकेको चिज फेरि उत्रिएन यहाँ।
सुन्नु न, एउटा कुरा यहाँनिर के छ भन्नुहुन्छ भन्दा जुन विधि पद्धति सिस्टम हुन्छ नि, त्यो विधि पद्धति सिस्टमलाई नटेकिकन, त्यसमा बहस नगरिकन, त्यसमा छलफल नगरिकन जसरी निर्वाचन आयोगले विशेष महाधिवेशन पक्षधरलाई आधिकारिकता दियो, त्यसलाई हामीले चाहिँ त विधि पद्धति भएन भनेर अदालत गएकै हो। तर अदालतले पनि त्यसलाई चाहिँ तपाईँको चाहिँ त वैधानिकता दियो नि त। त्यो दिइसकेपछि फेरि हामीले पनि त्यसलाई स्वीकारेनौँ नि त। भन्न खोजेको कुरा त्यहाँ हो कि हामीले भनेका मागमा विषयमा छलफल भएन, हामीसित सोधिएन, यसमा संविधानलाई टेकिएन, पार्टीको विधानलाई टेकिएन, संविधान सम्मत पार्टीको विधान सम्मत भएन भनेर फेरि हामी चाहिँ अहिले पुनः इजलासको माग गरेर हामीले अगाडि बढेका छौँ छैनौँ।
ठिक छ, त्यो भन्नुभयो।
त्यस कारणले गर्दाखेरिमा यो सम्मानित अदालतले अब फैसला गर्ला नि त फेरि।
सुन्नुहोस् न, सुन्नुहोस् एउटा कुरो, तपाईँले गगन थापाको पक्षमा फैसला आउँदाखेरि यसले किन भन्नेले भोलि काङ्ग्रेस सीको पक्षमा आयो भने सी काङ्ग्रेसले लिएर आउँदाखेरि सीलाई चाहिँ अनि उसले आरोप लाउँदाखेरि चाहिँ के भन्नुहुन्छ तपाईँ?
होइन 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 होइन, हामीले सुन्नु न, हामीले गगन थापा या विशेष महाधिवेशन पक्षको कुराकानी यहाँ गरेकै छैन कि मैले के भनिरहेको छु भन्दा अदालतले हेर्ने भनेको विधि हो, पद्धति हो, ऐन हो, कानुन हो, संविधान हो, अनि त्यसमा चाहिँ त पार्टीको विधान हो, त्यसलाई त टेक्नु पर्यो नि त भन्ने कुरा मात्रै हाम्रो माग हो कि। त्यसमा नटेकिकन जुन फैसला अदालतले गर्यो त्यसमा हाम्रो आपत्ति हो र हामी त्यसपछि फेरि पुरा इजलास हामी अलि गएको
तपाईँहरूले आरोप लाउनु भयो
सुन्नु न, यहाँ सुन्नुहोस्, तपाईँलाई अहिलेको आधिकारिकता के? काङ्ग्रेसमा सभापतिको शेरबहादुर, शेरबहादुरको पालो सकियो, फेरि विधानले उठ्न दिन्छ? दिँदैन। विधानमा के अधिवेशनमा गएर तपाईँहरू सँगै बसेर एउटा पार्टी बनाएर एकै ठाउँबाट रालगोल गरेर सिङ्गो काङ्ग्रेस निकाल्ने है, त्यो तर्खरमा नलागेर काङ्ग्रेस हाइज्याक गर्ने मात्रै पक्षमा गगनको पनि काङ्ग्रेस होइन, भाइ काङ्ग्रेस बनाउने, बी काङ्ग्रेस, अनि त्यस पछाडि गएर यता सी काङ्ग्रेसलाई पनि सिँगै सी काङ्ग्रेस चाहिने, चुनदेवी काङ्ग्रेस, अनि त्यो गरेर तपाईँहरू जनताका लागि चाहिँ के चाहिने?
होइन होइन हाम्रो होइन
तपाईँहरूलाई त पद चाहिने, तपाईँहरूलाई त पद चाहिने, अनि जनतालाई चाहिँ के चाहिने त?
उहाँ पदको लागि मरिहत्ते गर्नुहुन्छ पशुपतिजीहरू हो।
यो त्यस दलगत शासन प्रणालीमा छ संविधानले, दलले राम्रो गरिदिए जनताले सुख पाउँछ, अनि तपाईँहरूलाई दल चाहिने, दललाई चाहिँ जनता नचाहिने
होइन सुन्नु न, यो विषय के छ भन्नुहुन्छ भन्दा अहिले जनताको भन्दा पनि तपाईँको त काङ्ग्रेसभित्रकै यो आन्तरिक सुन्नुहोस् है, सुन्नु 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 न, अहिले हामी आन्तरिक लडाइँमा कलहमा सुन्नुहोस् है, हामी आन्तरिक लडाइँ र कलहमा तपाईँको चाहिँ छौँ।
अब जनतासित काङ्ग्रेसलाई मतलब छैन, किनभने भोटै पाएन काङ्ग्रेसले। तपाईँलाई जनता चाहिएन होइन अब, किनभने भोट पाएको 17 लाख हो,
हामी अहिले जेसुकै भए पनि यसमा लुकाएर कुरा गर्ने छैन के, मोही माग्ने ढुङ्ग्रो लुकाउने भन्ने कुरा म यहाँ गर्न चाहन्न।
37 सिटी हो,
किन भन्दा अहिले हामी आन्तरिक लडाइँमा छौँ, यो कुरा क्लियर हो। आम चाहिँ त सामाजिक सञ्जालमा यो कुरा छ र आम जनताले तपाईँको कार्यकर्ताले बुझेकै छन् होइन।
सबैले बुझेको कुरा
त्यस कारणले गर्दाखेरिमा अब कुरा के हो भन्नुहुन्छ भन्दा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा नेपाल आइसकेपछि हामी सुन्नुहोस् है, सुन्नु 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 सुन्नु, उहाँले सुन्नु, यहाँ सुन्नु त,
हो। एउटा कुरा चाहिँ तपाईँहरूले मरेको भूत नजगाउनुहोस् है। तपाईँहरूको सभापति कार्यकाल सकिएको, विशेष अधिवेशन भएकै हो। तपाईँहरूले अझै भूत
होइन? त्योभन्दा पनि विधिको विधानले भदौ पोहोर भदौबाट सकियो त।
सुन्नु न सुन्नु न सुन्नु न,
सकियो, तपाईँहरू भूत जगाउनु खोजिरहनु भएको छ।
तेरिका कसरी भूत जगाउनु खोजेको हुन्छ हामी,
सम्मानित व्यक्तिलाई कहाँबाट फर्काएको त तपाईँहरूले सम्मान गर्ने हो भने?
सुन्नु न। त्यस कारणले गर्दाखेरिमा हामी अहिले पनि न्यायालयमै छौँ त, लडाइँ त हामी न्यायालयमै लडिरहेछौँ नि। अझै अर्को कुरा के छ भन्नुहुन्छ भन्दा फेरि आज हामी अहिले पनि न्यायालय गइरहेछौँ आजको मितिमा नि। तपाईँसित अहिले बहस गर्दै गर्दाखेरिमा हामी अहिले अदालतमा फेरि अर्को मुद्दा लिएर गइरहेछौँ। के गरेर मुद्दा लिएर गइरहेछौँ भन्दा स्टे अर्डर दिनु पर्यो अदालतले।
के मुद्दा? विशेष के अरे नियमित अधिवेशन रोक्नु पर्यो।
जसरी तपाईँको चाहिँ त विशेष अदालत के अरे विशेष महाधिवेशन पक्षधरले वडा अधिवेशन तपाईँको चाहिँ त अधिवेशन सुन्नु सुन्नु, नेपाली काङ्ग्रेसको अधिवेशनको मिति तिथि मिति घोषणा गरिसकेपछि जुन अदालतले निस्साप दिएको छ त्यो अदालतलाई अपहेलना गएर अदालतको कुरै नमानिकन उहाँहरूले पत्र बुझ्नु भएको छ।
यसो क्या यसो म छोडिदिनु, म
फेरि एउटा पत्र हामीले पनि बुझाएको छौँ, हाम्रो पक्षधरले पनि बुझाएको छ, एउटा पत्र उहाँहरूले पनि बुझ्नु भएको छ। त्यो पत्र अदालतबाट आइसकेपछि पनि उहाँहरूले जसरी चाहिँ त वडा अधिवेशन सुरु गरेर तपाईँको चाहिँ त केन्द्रीय अधिवेशन सिद्ध्याउने एउटा तालिका ल्याउनु भयो, त्यसमा हाम्रो घोर आपत्ति छ र त्यो आपत्ति भएकै कारणले चाहिँ त अहिले हामी फेरि
त्यो
अदालत जाँदैछौँ। त्यस कारणले गर्दाखेरिमा सुन्नुहोस् है,
यसको कुरो
तपाईँहरूको बास त अदालतमै हुने
यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु,
तपाईँहरूको बुझ्या हो, सुन्नु सुन्नु होइन होइन
होइन, अदालतकै ढोका कुरेर जिन्दगी जाने भयो तपाईँहरू।
फेरि यहाँ सुन्नुहोस् है, उहाँ हाम्रो तत्कालीन के अरे महामन्त्री विशेष महाधिवेशन पक्षधरका सभापति गगन कुमार थापाले कस्तो दिन तपाईँको चाहिँ त वडा अधिवेशन सुरु गर्नु भएको छ भन्दा जुन दिन शेरबहादुर देउवाले यो देशमा कुटाइ खाए, उहाँ रगत्याम्य हुनुभयो, उहाँ साङ्घातिक आक्रमणमा पर्नुभयो, उहाँको घर जल्यो, त्यही दिन उहाँले वडा अधिवेशन सुरु गर्नुभएको छ क्या, उहाँले उत्सव मनाइरहनु भएको छ।
यहाँ सुन्नुहोस् है,
यसलाई हामीले चाहिँ त नजिकबाट निहालिराखेका छौँ। त्यस कारणले गर्दाखेरि पनि हामी तपाईँको चाहिँ त विशेष महाधिवेशन पक्षधरले सुरु विशेष महाधिवेशन पक्षधरले कांग्रेस पार्टी मिलोस् भन्ने कुरा चाहँदैन। कांग्रेस पार्टी मिलाउने पक्षमा उहाँहरू हुनुहुन्न। उहाँहरू के भन्नुभएको छ भन्दा सुरु हाततेरिका उहाँहरू सुरु उहाँहरू यी बुढाहरू तपाईँको यी बुढाखाडाहरूले यिनीहरूसित केही पनि छैन, कार्यकर्ता पनि छैनन्, जनता पनि छैनन्, भोटर्स पनि छैनन्, सबै कुरा मै हो।
उहाँहरू शेरबहादुरले कुटाइ खाएको दिनमा उत्सव मनाउनुहुन्छ हो तपाईँको आरोप?
म भएपछि मेरो फेस देखेपछि मेरो अनुहार बजारमा लगेपछि सारा कुराको समस्याको समाधान हुन्छ भएर जसरी सुन्नुहोस् है, जसरी बालेनलाई भरम थियो, जसरी रविलाई भरम थियो, त्योभन्दा धेरै भरम विशेष महाधिवेशनका सभापति गगन कुमार थापालाई छ।
कस्तो अनुहारले 52 लाख भोट लिएर आए, घन्टी बजाएर बोल्नु परेन,
सुन्नुहोस् है, त्यस कारणले गर्दाखेरिमा चाहिँ उहाँले के गर्दै हुनुहुन्छ त भन्दाखेरिमा
के भ्रम हो नि होइन?
के भ्रम भन्नु।
काङ्ग्रेसलाई तपाईँको चाहिँ त अझै पनि काङ्ग्रेसलाई हामी भदौ 24 गते कालो दिन मनाउँदैछौँ, तर उहाँले उत्साहपूर्वक तपाईँको चाहिँ त वडा अधिवेशन सुरु गर्ने भएर तिथि मिति ल्याउनु भएको छ। यसले के देखाउँछ त भन्दाखेरिमा उहाँले कांग्रेस पार्टीलाई पेलेर कांग्रेस म चाहिँ त भाइ कांग्रेस बनाएर म अगाडि बढ्छु भन्ने उहाँको चाहिँ त
अब
अब
पुरै क्लियर छ।
बोधराज सर यसको सठिक जवाब दिनुहोस्।
सुन्नु, सुन्नु, यो भएको के पनि होइन। यसको सठिक जवाब के छ भने अस्ति न मुद्दा हालिएको थियो नि, प्रतिनिधि सभा पुनर्स्थापना होस् भनेर हाम्रो नागिना यादव अनि हाम्रो के अरे हाम्रो घिमिरेजी होइन, हाम्रो के हो
तपाईँले त रेड लाइट घिमिरे भन्नु।
रेड लाइट घिमिरे भन्छु, त्यो भन्दा भन्दै बिर्सिसक्यो ओरिजिनल नाम श्याम घिमिरे होइन, प्रवक्ताज्यूले उनीहरूले लगायतकाले दिएको थियो प्रतिनिधि सभा पुनर्स्थापनाको मुद्दा। त्यो मुद्दा हेर्दा हेर्दैमा राखियो, फैसला चुनाव पछाडि हेर्नै नपर्ने भयो। अब सी काङ्ग्रेसलाई डर के त्यही हो, किनभने त्यो फैसला आउनुभन्दा अगाडि नै अधिवेशन भइसके पछाडि त्यसको औचित्य समाप्त हुन्छ। हेर्नुहोस् है, औचित्य बचाउनका निम्ति आज अर्को सहारा खोज्दै दौड्या हो अदालत, यति हो। किनभने विधान र समितिको त तोकिसकिया छ, सबै सहारा तीभित्र छ, अदालतमा होइन।
सहारा पाउने कहीँ होइन फेरि।
अदालतले श्रीमान श्रीमती दुईटालाई तिमीहरू मिलेर बस भनिदियो भन्दैमा कोठा एउटै हुन्छ, सय सुत्छन्, रिस उठे पछाडि बोल्छन्। अदालतले तिमीहरूको डिभोर्स भयो भनिदियो, लुकी लुकी पनि भेट्छन् नि मन मिलो भने होइन।
हो
त्यसकारण मन मिलाउनुतिर लाग्नु पर्ने ठाउँमा श्रीमान श्रीमती अंश बुझ्नतिर लागिसके पछाडि घर फुट्ने हो। त्यसले त्यो आफू त फुट्छन् फुट्छन्, घात देशलाई पनि हुन्छ होइन। अब बिग्रिया चिज होइन त्यो छ।
अब उहाँहरूले नै भने हो शेरबहादुरको घर जलाउन गगनले कार्यकर्ता पठाएको,
तपाईँले शेरबहादुर देउवा सहितको अहिले सबै अधिवेशनमा बसेर यतिको मजबुत भएकाले 2 भोट कम भए पछाडि त के हो, सकिगयो त। अहिले भोट कमाउने बित्तिकै सांसद हुनु पाएन नि त, भोट त ल्याएको त हो, ल्याएको हो नि, गगन थापाले भोट ल्याएकै हो होइन, जित्ने भोट पो आएन
हो
जम्मा 13,000 कम त हो
होइन, हो 13,000 कम त हो नि होइन। भने भोट कम आए पछाडि औचित्य सिद्धिँदो रहेछ होइन। अब 2500 भोट लिएर आउने सांसद छन्, 13,000 भोट कम ल्याउने गए।
होइन, एउटा कुरा अझ होइन, एउटा कुरा के छ भन्नुहुन्छ भन्दा सुन यहाँनिर विशेष महाधिवेशन पक्षधर सभापतिदेखिको लिएर महामन्त्रीदेखिको लिएर पदाधिकारी सहितको टिम निर्वाचनमा चुर्लुम्म चाहिँ तपाईँको चाहिँ चुनाव हारेको छ।
सुन्नुहोस् है,
काङ्ग्रेसको इतिहासमा अहिलेसम्म तपाईँले देख्नु भएको थियो पार्टी सभापति आफै निर्वाचन हार्ने, महामन्त्री आफै हार्ने, सहमहामन्त्री आफै हार्ने, उपसभापति आफै हार्ने, यस्तो तपाईँको चाहिँ त के अरे
मलाई
हरुवाहरूको पदाधिकारी।
यहाँ सुन्नु न, यस्तो हरुवाहरूको तपाईँको चाहिँ त कुरामा लागेर सुन्नु कुरामा
कस्तो हरुवा बढ्यो नि तपाईँ कुरा नगर्नुहोस् है, तपाईँ
बोधराज सर
लागेर
यहाँ कस्तो
दिनु दिनु दनक दिनु।
काङ्ग्रेस सुन्नु न, अनि त्यसपछि सुन्नु न, अनि सुन्नु न, हात्तेरिका यस्ता हरुवाहरूले
कुरो गरे, ए घन्टीमा भोट हाल्ने घन्टी काङ्ग्रेस, चुन्देवी काङ्ग्रेस पनि त घन्टी काङ्ग्रेस हो त।
अनि शेरबहादुर
2048 सालको निर्वाचनदेखिको अहिले 79को निर्वाचनसम्म लगातार निर्वाचन जित्ने मान्छेलाई अनि त्यसपछि अन्त सानेपामा बसेर गाली गर्न सुहाउँछ?
कहाँनिर गाली गर्यो उसले?
गाली गर्न सुहाउँछ? सुन्नुहोस्, मधेसमा सुन्नु, मधेसमा 2064को निर्वाचन हुँदै गर्दा माओवादीले सबैभन्दा धेरै सिट मधेसबाट जितेको थियो।
गाली कसले गर्यो? गाली त बरु मैले गरेँ,
त्यो बेलामा नि नेपाली काङ्ग्रेसले 8 सिट मधेसमा हामीले जितेका थियौँ, तर अहिले मधेसमा जम्मा हामी 1 सिटमा खुम्चिया छौँ।
किन खुम्चिँदैन त?
अनि जुन सुन्नु ह्यात तेरिका जुन
काङ्ग्रेसले त जम्मै घन्टीमा भोट हाल्ने
शेरबहादुर काङ्ग्रेस सबैले घन्टीमा भोट हालेको बोधराज सर।
सभापति ह्यात तेरिका
हो, काङ्ग्रेसले घटनामा भोट हाल्ने। त्यो त महेश के हाम्रो के अरे बस्ने छ नि, मोहन बस्नेत,
सुन्नु न,
मोहन बहादुर बस्नेत,
टेरामस बस्नेत, उसले खुलेआम हामीले ठोकेकै हो, धोका दिएकै हो, गगनलाई हामीले गलत दिएकै हो। यति भने पछाडि त केन्द्रीय सदस्य हुने लायक मान्छे, मन्त्री भइसक्या, सञ्चार मन्त्री खाएको, शेरबहादुरको आफ्नै सार भाइ, हामीले भोट घन्टी भोट हाल्ने घन्टीमा जितेन भन्ने गगनलाई
सुन्नु न, ह्यात तेरिका तपाईँहरूले फेरि यहीँनिर कुरा बुझ्नु भएन कि।
होइन?
यसको जवाब दिनुहोस् न,
किनभने
यहाँ सुन्नु न,
तपाईँहरू
होइन, ऊ कि
तपाईँहरूले
लरबरार उत्तर दिनुहुन्छ।
तपाईँले मोहन बस्नेतलाई कारवाही गर्नुहोस्, होइन भने धोका दियो भने धोका दिने कहाँ त?
होइन, सुन्नु न, ह्यात तपाईँले यहाँनिर कुरा के बुझ्नु भएन भन्दा गगन काङ्ग्रेस तपाईँको चाहिँ त विशेष महाधिवेशन पक्षधरको त कुरा के थियो भन्दा नि, सुन्नु ह्यात तेरिका कोइराला काङ्ग्रेसका कार्यकर्ता, देउवा काङ्ग्रेसका कार्यकर्ता जनतासित भोट माग्न गयो भने यिनीहरूको अनुहार बिग्दैन, मेरा कार्यकर्ता मात्रै जनतासित गयो भने अनुहार बिग्छ भनेर भने हो कि होइन?
अन्तर्घातीले हाल्ने भोट त अर्कालाई। त्यो त रुखचिनो बोकेर गएछ नि, गगन काङ्ग्रेस होइन नि। शेरबहादुर एउटालाई आरोप लागेकै हो, लान पनि हुँदैन थियो, ठिक भयो, 17 आयो भोट।
सुन्नुहोस् है, सुन्नु सुन्नु सुन्नु। अनि जनतासित जाँदाखेरि चाहिँ देउवा कार्यकर्ता कोइराला, सुन्नुहोस् है, कोइराला कार्यकर्ता गयो भने भोट आउँदैन भन्ने, अनि चुनाव हारेपछि यिनीहरूले असहयोग गरे भन्नु मिल्छ?
शेरबहादुरलाई लिएर गएको भए 17 लाख नै आउँथेन।
अब सुन्नुहोस्, तपाईँको 24 गतेको आन्दोलनमा आगो लाउन हेर्दाखेरि जनता सडकमा निस्किँदा दिँदाखेरि तपाईँको टेरामक्स, बाल मन्दिर, स्काउट होइन, सुडान, लाउड के वाइट बडी, अनि त्यसपछि के यो हाम्रो भुटानी शरणार्थी, यी ज्यावत कुराहरू एकै ठाउँ थुपारेर लिएर गएर दिनको 50 लाख, यी जम्मै कुराहरू तपाईँ राख्ने आन्दोलन भएको छ, व्यथिति भयो भनेर देशमा। अनि त्यो व्यथितिमा आरोपित व्यक्ति त्यही छ, भोट मलाई ले फेरि खान ले भन्ने कि जनताले कसरी दिन्छ?
होइन, त्यही त त्यो त जनताले निर्णय गरिसके।
कि त्यो तपाईँको के फैसला गर्नुपर्छ त्यहाँ, कि मुद्दा चल्नुपर्छ, कि व्यक्ति हटाउनुपर्छ?
सुन्नुहोस् है, 2082 को ए प्रभु, 2082 को फागुन 21 गतेको निर्वाचनमा जनताले चाहिँ व्यथितिको सबै कुराको हिसाब किताब गरेर भोट त हालिसक्यो त रासोपालाई, हालेनन्?
त्यो त काङ्ग्रेसले हालिदियो नि 10 लाख भोट घन्टीमा,
सुन्नु न, त्यस कारणले गर्दा काङ्ग्रेसले हालेको छैन कि समान।
किन नहाल्नु नि? मोहन बस्नेतले लिएर आएर सोधौँ न, अहिले धोका दिएकै हो, हामीले घन्टीमा भोट ठोकेकै हो
सुन्नु सुन्नु, हात तेरिका होइन, समान के अरे हाम्रो दिवस
मोहनबहादुर बस्नेत त भने
भनेकै छ शेरबहादुरकै साठ भाइले।
सुन्नु न, बुलन्द सञ्चार, सुन्नु सुन्नु, अहिले यो जुन तपाईँको बुलन्द सञ्चार एकदम लोकप्रिय मिडिया छ, सुन्नु सुन्नु है, सबैभन्दा यो लोकप्रिय मिडिया छ।
देशको सबैभन्दा प्रतिष्ठित मिडिया हो।
उहाँ चाहिँ त हाम्रो चाहिँ त दिवसजीलाई क्यामेरा लिएर गएर म बस्नेलाई सोध्नु तपाईँ लगाउनुहोस् है।
कस्तो आर्काइभमै छ अहिले, तपाईँले भर्खरै सुनेको छ, गगन थापालाई हामीले धोका दिएकै हो, यसलाई ठिक पारिदिन्छु भनेको होइन।
तर कुरा तर
कान्छाराम तामाङले नि भने
अनि कान्छारामले के भन्दैछ?
सुन्नु न, त्यो कुरा उहाँहरूले भन्नुभयो, कसरी भन्नुभयो, के कारणले भन्नुभयो, त्यो कुरा उहाँहरूको हो के।
त्यति सुने पछाडि बोधराजले भन्दैन घन्टीमा भोट त 10 लाख त काङ्ग्रेसले हालेर छ।
सुन्नु न, त्यो उहाँहरूको कुरा हो। तर काङ्ग्रेस पार्टीमा तपाईँको चाहिँ जसरी सुन्नु सुन्नु सुन्नु, जसरी तपाईँको चाहिँ त काङ्ग्रेस पार्टीलाई विशेष महाधिवेशन पक्षधरका सभापतिले तत्कालीन महामन्त्रीले मिलाउनु पर्ने थियो, तर उहाँ त्यो पार्टी मिलाउने पक्षमा हुँदै हुनुहुन्न के।
ओखलढुङ्गामा रामहरिले काङ्ग्रेस हरायो भन्छन्।
मैले भन्न खोजेको कुरा त्यो हो।
कस्तो त्यो त मिलाउनु परेन। मलाई त्यो भाइ काङ्ग्रेसको बारेमा अलिकति थाहा छ भाइलाई, त्यो भाइलाई त्यो दिन तपाईँले अधिवेशनका दिन तपाईँहरूका महाधिवेशनका सदस्यहरूले 54को ठाउँमा 61 पुगिसकेको थियो, सही गर्ने मान्छे 61 पुगे पछाडि जब निर्वाचन हुन थाल्यो म पनि उम्मेदवार उठ्छु भनेर 3जना गएको भए त्यहाँ भोट उठ्न थालिसके पछाडि भोटै हाल्न परे पछाडि त 2 दिन हिँड्थ्यो नि। त्यहाँ बुद्धि नपुऱ्याउने, लुकी लुकी हिँड्ने जम्मैतिर, त्यहाँ गएर भित्र गएर बस्दिया भए होइन बहुमत छ कि छैन देखिन्थ्यो नि त।
हो, दुला पस्ने,
रासोपाले अस्ति गर नि त लास्टमा 1200 भोट, 4200 जम्मा, मासु भात खान्जेल 4200, मासु भात सिद्धे पछाडि 1200। त्यस्तै अधिवेशन गरेपछि त्यो अधिवेशनमा लास्टमा गएर काङ्ग्रेसलाई त अधिकार थियो नि त्यहाँ गएको भए के हुन्थ्यो? त्यो दिन तपाईँको डाक्टर शेखर कोइराला वा पूर्णबहादुर थापा के पूर्णबहादुर खड्का दाई काङ्ग्रेसहरू केटाहरू तिमीहरूले साथ दिन्छौ भने म चलाउँछु भने भयो नि।
खड्का
त्यो विश्वप्रकाश त्यो गगन थापाले नेपाली काङ्ग्रेस दाईको पार्टी हो, दाईलाई सम्मान गर्ने संस्कार थियो, दाईलाई अगाडि साथी राखेर चुनावमा यस्ता बेला बिग्रेका बेला भद्रगोल भएका बेला साथी दाईलाई राख्थे, केटाहरू खट्थे।
मियो बस्थ्यो नि, मियो बसेर जाँदाखेरि आनन्द हुन्थ्यो भने एक। दोस्रो फेरि गल्ती, सबैभन्दा बढी गल्ती सी काङ्ग्रेसको, चुनदेवी काङ्ग्रेसको।
चुनदेवी काङ्ग्रेसको
किन गल्ती गर्यो भनेदेखि पूर्णबहादुरलाई तिमी सुन्नुहोस्, पूर्णबहादुरलाई शेरबहादुरले म कार्यभार तिमीलाई दिन्छु, अब म केही गर्दिनँ, म बाहिर निस्केँ, जे हुन्छ भोलिको तिमीहरूले गरेर लिएर जाऊ, पार्टी जिम्मा लगाइदिए भनेर आजदेखि म जान्छु भनेर उनले छोडिदिएर गए।
आज दिनुहोस् है, दरिलो जवाब दिनुहोस् पशुपतिजीलाई।
पूर्णबहादुर खड्काले आफैले त्यो अधिवेशन आह्वान गरे मान्छेहरूको अधिवेशनै गरिदिया भए त्यो मङ्सिर पुस नपुऱ्याइकन मङ्सिरमै मङ्सिर 2 गते नै ठोकिया भए र सरलाई आफूले जित्या भए यी ठेउकाहरूले के गर्थे?
होइन होइन
गगनहरूले।
गर्नु विश्वप्रकाश जस्तो दुईवटा ठेउकाले।
होइन होइन कुरा कुरा
अब सुन्नु, यो क्लोज म्याटर क्लोज गर्छौँ है म्याटर। अब राष्ट्रिय राजनीतिको विषय गरौँ, विषयमा कुरा गरौँ। अब सरकारको अहिले राष्ट्रपाको सरकार छ, बालेन नेतृत्वको सरकार छ, त्यसको प्रमुख प्रतिपक्ष संसदकोदेखि लिएर सडकसम्मको नेपाली कांग्रेस जनताले म्यान्डेट दिएको हो। नेपाली कांग्रेस आज सरकारका कमी कमजोरी औँल्याउन छोडेर गगन थापासित जमले लड्न पुगिरहेको छ। तपाईँहरू के भएको हो?
होइन होइन, विशेष महाधिवेशन पक्षधरका जति सभापति, महामन्त्री, उपसभापति, सहमहामन्त्री केन्द्रीय समितिलाई गएर सोध्ने क्वेसन हो कि त। तपाईँहरू प्रतिपक्ष हो कि बालेनको चाकरी गर्नको लागि?
चुनदेवी काङ्ग्रेसले एक दिन
सुन्नुहोस् है, यहाँ सुन्नुहोस् है,
चुनदेवी काङ्ग्रेसले त्यो विश्वप्रकाशले र गगन थापाले निकालेको लिस्टमा सिरियल नम्बर मिलेन भनेर अधिवेशन सारे होइन, त्यही
हो,
सुन्नु है,
सिरियल नम्बर अधिवेशन गर्दा खत जितेर हिँड्या भए भइहाल्थ्यो नि।
सुन्नु न। त्यस कारणले गर्दा ती अधिवेशन कुरा
चुपो लाएर छोडिदिने भाग्ने, लास्टमा केही उपाय पाएन, केटोले गएर हलो जोत्यो।
सुन, आजसम्म चुनदेवी काङ्ग्रेसले राष्ट्रिय राजनीतिको विषयमा एक शब्द बोलेको छ?
नेपाली काङ्ग्रेस कसरी चाहियो?
सुन्नुहोस् है, एउटा कुरा के छ भन्दा प्रमुख प्रतिपक्ष र सत्ता पक्ष हेत्तेरिका।
हिजो मन्त्री भएका, उप प्रधानमन्त्री भएका, गृहमन्त्री भएका, परराष्ट्र मन्त्री भएका, रक्षा मन्त्री भएका
ए बाबा तपाईँको चुनदेवी काङ्ग्रेसलाई सुन्नुहोस् न, चुनदेवी पाउनु
ए दिवसजी मेरो कुरा सुन्नुहोस् न, सुन्नुहोस् त एकैछिन है, एकैछिन हजुरलाई।
सब चुनदेवीतिर छन् त।
मेरो कुरा के छ भन्नुहुन्छ भन्दा
दुईजनै भएर नपेलौँ। चुनदेवी काङ्ग्रेसले
प्रतिपक्ष विशेष महाधिवेशन पक्षधर, उपसभापति, सभापति तपाईँले भनेको है, महामन्त्री, सहमहामन्त्री, केन्द्रीय सदस्य त हुनुहुन्छ नि, उहाँहरूलाई गएर सोध्नु पऱ्यो कि त्यो क्वेसन। तपाईँहरू बालेनसित लम्पसार पर्ने हो कि प्रतिपक्षको भूमिका निर्वाह गर्ने हो भनेपछि त उत्तर त्यहीँबाट आइहाल्छ नि त। तर मैले देखेको, सुन्नु सुन्नु, मैले सुन्नुहोस् है, मैले देखेको कुरा के छ भन्दा यी दुईटा जुन यो बालेन, गगन, यिनीहरूको तपाईँको चाहिँ त यिनलाई चलाउने शक्ति नै एकै ठाउँमा छ क्या।
त्यहाँ यहाँ सुन्नु, तपाईँलाई सुन्नुहोस् न, शेरबहादुर कहाँ तपाईँको चुनदेवी काङ्ग्रेस सी काङ्ग्रेसले
त्यस कारणले गर्दा यिनीहरूले एकले अर्कालाई विरोधै गर्दैनन् त।
यहाँ सुन्नु न, जनतालाई जनताको भनाइ सुन्नुहोस् पशुपतिजी, सुन्नुहोस् न, सुन्नुहोस् त्यो गर्दैन भने तपाईँ सुन्नुहोस् न, चुनदेवी काङ्ग्रेसमा तपाईँ त्यतापट्टिबाट आउनुभयो, काङ्ग्रेसीले चुनदेवी काङ्ग्रेसले के गर्यो भनेदेखि तपाईँको जनाधार घुमाएका तर राज्य सत्तामा बसेर तर मारेका लाइक सुडानी सिटौला, अर्थात् चुनाव हार्ने राष्ट्रिय सभा तार्ने,
न सत्ता पक्षको कुरा प्रतिपक्षले विरोध गर्छ, न चाहिँ सत्ता पक्षको चाहिँ त प्रधानमन्त्री केही बोल्छ।
किसी सिटौला भन्नु न, उहाँले बुझ्नुहुन्न क्या फेरि।
अर्का टिके महत जहिले पनि टिको लाएर जितेर आउने, जनाधार नभएका होइन राज्य सत्तामा बसेर तर मारेका त्यस्ता त्यस्ता मान्छे बटुलेर तपाईँ त्यसको म्यानेज गर्नु
प्रकाश र मत चिन्नुहुन्छ नि, टिके मत भनेको।
होइन के, सुन्नु न, सुन्नु, एउटा कुरा सुन्नु न।
पर्दैन
राज्य सत्तामा, ए बाबा, राज्य मैले अघि नै भने त, राज्य सत्तामा बसे कसले तर मारे, कसले के गरे, कसले के गल्ती गरे, हामी कानुनी राज्यमा छौँ।
कि एजेन्ट कि तपाईँको राज्य सत्ता तर मारेका मात्र
कानुन अनुसार कसैले चाहिँ त भोलि मुद्दा पर्यो अथवा चाहिँ त उहाँहरूले कानुन अनुसार सजाय पाउनु हो भने त्यो विषय बहसको विषय बनाउला।
ए यस्तो तपाईँले भन्यो भने कानुन राज्य भन्ने, कानुनले त्यहाँ फैसला नमानेर फेरि मुद्दा हाल्न जाने, अनि अझै कानुन राज्यमा भन्ने, अनि ती व्यक्तिहरूलाई कानुनी कठाघारमा नपुर्याउने, तिनको फैसला नभइकन तिनीहरूलाई
तर सुन्नुहोस् है, सुन्नु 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 न, ए प्रभु, तर सुन्नु न, हो सुन्नु न,
चुनदेवी काङ्ग्रेसलाई आज दिनुहोस् है, दिनुहोस्।
फेरि तपाईँ माला लाएर एयरपोर्टबाट बाजा बजाएर लाने, कानुन राज्य भने
ए बाबा, कानुनी राज्य भनेको कानुनले पनि प्रतिपक्षको कुरा सुन्नुपर्छ भनेर भने हो कि हामीले।
अनि कस्तो कुरो गर्यो?
सुन्नु न, कानुनी राज्य भनेको कानुनी राज्य भनेको सुन्नु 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 सुन्नु, हुलको जुनमा हुल छ, जसको अलिकति चर्का कुरा मिडियामा आउँछन्, त्यतैपट्टि फैसला गर्ने हो भने कसरी कानुनी राज्य भयो त?
कानुन राज्य भए त फरफारा गराउनुहोस् न, दोषी देखिएन भन्दै त हामी स्वीकारिहाल्छौँ नि। अनि त्यो यत्रो वर्ष 35 वर्षसम्म कस्ता न्यायाधीश नियुक्ति गरे त तपाईँले?
सुन्नुहोस् है, सुन्नुहोस् है, सुन्नु न भनेर हामीले चाहिँ त उसलाई उठाएको हो।
काङ्ग्रेसले नियुक्ति गरे हो नि त्यो त नियुक्ति त काङ्ग्रेस एमाले गरे नियुक्ति गरे त न्यायाधीश चाहिँ
सबै शेरबहादुरले गरे हो,
हेत्तेरिका, त्यस कारणले गर्दाखेरिमा सुन्नु सुन्नु, त्यस कारणले ए प्रभु, त्यस कारणले हामी फेरि पूर्ण इजलासमा
कस्तो खोज्यो भने नि। अब चिनलाई त्यो रोबोट बनाएर लिएर आउने, रोबोटमा प्रमाण हाल्ने, स्वाट तान्ने,
अब एआईबाट फैसला गर।
गएको के, सुन्नुभयो?
एआईबाट फैसला।
त्यस कारणले हामी पूर्ण इजलासमा अहिले हामी जाँदैछौँ। मुद्दा त्यहाँ छ, सम्मानित अदालतपट्टि अहिले भन्नुपर्ने कुरा केही पनि छैन। उहाँले निसाफ दिनुभएको छ र अब हुने फैसला जस्तो आउँछ त्यसलाई स्वीकार्छौँ भनेर हामीले भनेका छौँ।
अब संविधान जम्मै एआईमा डाउनलोड गर्ने, अनि त्यस पछाडि गएर सबै प्रमाणहरू एउटा ठाउँबाट एटिएम मेसिनमा घुसारे जस्तो घुसार्ने, अर्कोतिरबाट फैसला निकाल्ने, उही दिन फैसला बोकेर हिँडिहाल्ने, एआईबाट फैसला गराउने, नत्र मान्छेको यहाँ भ्याइँदैन।
नभए चुन्देवीले न्याय पाउँदैन,
अरू छैन सुन्ने।
सुन्नु सुन्नु, एउटा कुरा के हो भन्दा अदालत, यहाँ सुन्नुहोस् है, अदालत न्यायालय भनेको जहिले पनि विधि पद्धति संविधान ऐन कानुनलाई टेकेर मान्नुपर्छ।
नभए चुन्देवीले न्याय पाउँदैन होइन बोधराज?
न्यायमूर्तिलाई फैसला व्यवसाय चाहिँ किन बनाएको?
सुन्नु न, उहाँहरूबाट पनि केही कुरा कमी कमजोरी हुनसक्छ नि त जे बाबा, त्यही तपाईँको चाहिँ
त्यही भएर त फैसला व्यवसायी भने नि मैले, न्यायमूर्तिलाई फैसला व्यवसायी किन बनाएको तल्ले?
सुन्नु न, त्यही कमी कमजोरी भयो कि भएर फेरि हामी चाहिँ त गयौँ नि त अदालत, फेरि गएनौँ त।
जान त जानुभयो, त्यो मैले माने, सबै कुरा गरियो, त्यो पनि गरे यो पनि गरे, कानुनी राज पनि हो, अख्तियार पनि छ, प्रहरी पनि छ, सबै छ, सरकार पनि छ, राज्य सत्ता पनि छ, जनताका गोठा जाने 5 वर्ष आवधिक निर्वाचन पनि छ।
सरकार पनि छ।
तर जो माथि प्रश्न उठ्छ त्यो सुरक्षित छ। यो घात जसको माथि प्रश्नै उठेको छैन उसलाई लिएर गएर जाकिन्छ, त्यो जाकिया जाकिया हुन्छ, त्यो भएन।
अब पशुपतिजी, अब त अन्तिममा प्रश्न।
तपाईँको अहिले नेपाली कांग्रेस सीले अब हामी पहिला सुनवाई त्यसपछि थुनवाई, अर्थात् हामी कसैका पनि प्रमाण बाँकी राख्दैनौँ, मुद्दा परिसके पछाडि सुनवाई हुन्छ, त्यस पछाडि मात्रै थुन्छौँ, च्याप्प लिएर आएर थुन्ने व्यवस्था पनि राख्दैनौँ। अदालतले दोषी ठहर गरेमा जान्छ भित्र, होइन भने बाहिर बस्छ। नेपाली काङ्ग्रेसमा म पनि पछि पछि लागेर हिँड्थेँ, के थियो थाहा छ तपाईँलाई? खुमबहादुर खड्का नेपाली काङ्ग्रेसको पार्टी सभापति हुन लायक मान्छे हो, उसलाई गिरिजा प्रसादसँग रिस उठे पछाडि मुद्दा हालियो, तर मुद्दा हाले पछाडि उसलाई वास्ता काङ्ग्रेसले गरेन, छेक्न गएन, अरूको जस्तो जुलुस निकालेर सडकमा आएन अरू पार्टीको जस्तो।
हो हो
चिरञ्जीवी वाग्लेलाई गएन कोही नि, खुमबहादुरले जसको कल्याण गरेको थियो उसैले आएर माल लाएको,
हो हो,
खुमबहादुरलाई माल लगाएको, जसको कल्याण गरेको थियो खुमबहादुरले उसैले मान्छेले आएर माल लगाएको होइन।
यथार्थ कुरै त्यही हो।
चिरञ्जीवीलाई लागेको कोही गएन, गोविन्द राजालाई लागेको कोही गएन, उता गएर गुप्तालाई लागेको मोबाइल काण्ड कोही गएन।
हो
नेपाली कांग्रेसले अनि आलमलाई लाग्यो, उही शेरबहादुरले मात्र मेरो केटो हरायो, झिक्नु पऱ्यो यार भनेर भने हो होइन, अरूलाई कसैले छैन।
होइन, त्यो मात्रै होइन, बालकृष्ण खानलाई नै तपाईँको बालकृष्ण खान लागु गरे पनि कोही पनि गएन।
बालकृष्ण खाँडलाई जुलुस निकालेन, जुलुस निकालेन। नेपाली काङ्ग्रेसले कानुनी अदालतमा गए पछाडि फैसला नआउन्जेलसम्म छ, तर नेपाली काङ्ग्रेसले आलमलाई पनि बाहिर झिको, बालकिन खाँडलाई पनि वाल्किनबाट बालकिन बनायो, वाल्किन बनायो, वालभित्र बस्छ, वालबाट बाहिर निस्के पछाडि बालकिन बनायो होइन, बनायो नि भने हो।
होइन होइन,
यो चाहिँ जनतालाई चित्त बुझेन क्या।
अहिले त तपाईँको त उहाँ त फेरि के अरे उच्च अदालत गइरहनु भएको छ, फेरि मुद्दा लडिरहनु भएको छ त।
पशुपतिजी फाइनल है, क्लियर कट है, समय निर्वाचन समय सकिन लागेको छ। अब यो चुनदेवी काङ्ग्रेसले हिन्दू राजको एजेन्डा उठाएन अहिले। म हिन्दू हो हिन्दू भनेर शेरबहादुरले किन भने? तपाईँहरूले अन्तिम कार्ड फ्याँक्ने, अब धर्मको कार्ड फ्याँक्ने राजनीतिमा धार्मिक राजनीति गर्न खोजेको तपाईँहरूले।
होइन, यो के हो भन्नुहुन्छ भन्दा धर्मको कार्ड फ्याँकेको होइन। यहाँ के हो भयो भन्नुहुन्छ भन्दा हामीले चाहिँ धर्म निरपेक्षता बनायौँ संविधान जारी गर्दा, 2072 सालको संविधान जारी गर्दाखेरिमा त्यो बेलामा पनि तपाईँको चाहिँ नेपाली काङ्ग्रेसले पूर्ण रूपमा सहमति गरेर हिन्दू राज्यलाई तपाईँको चाहिँ धर्म निरपेक्षता बनाउने।
काङ्ग्रेसको नेतृत्वमा बनेको संविधान हो, नबिर्सिनुहोस्, सुशील कोइरालाले बनाएको संविधान हो।
सुन्नुहोस् है, सुशील कोइरालाले बनाएको संविधान हो, मलाई राम्रोसँग ज्ञान छ, म त सम्झेको छु, मलाई स्मरण छ। तर त्यो बेलामा पनि नेताहरूले तपाईँको चाहिँ त केही कुरामा असहमति हुँदाहुँदै संविधान जारी गर्न पर्ने एउटा बाध्यकारी अवस्था भएको कारणले केही कुराहरू त्यहाँ त्रुटि भएका थिए। त्यो त्रुटिलाई अब के के हामीले कम्प्रोमाइज गर्ने सच्याउने विषयमा चाहिँ अहिले नेपाली कांग्रेस पार्टीले सोचेको छ। नेपाली कांग्रेस पार्टीले सनातन हिन्दू राज्यलाई र सुन्नु न, सनातन हिन्दू राज्यलाई र सेरेमोनियम चाहिँ त तपाईँको चाहिँ त राजाको विषयमा बहस हुन सक्छ काङ्ग्रेस पार्टीभित्र।
र अब राजा बोक्ने कि बोक्ने राजा तपाईँ
सुन्नुहोस्, यहाँ सुन्नु, तपाईँले काङ्ग्रेस पार्टीभित्र भन्यो, योभन्दा 1 वर्ष 2 वर्ष अगाडि, आजभन्दा 2 वर्ष अगाडि, झन्डै त 25 महिना अगाडि भयो, तपाईँहरूको थापाकाजी सरकार, दैचुरे सरकार भन्छौँ हामी, चिन्छौँ, दैचुरा खाए पछाडि बनेको, थापाकाजीले बनाइदिएको। दैचुरे थापाकाजी सरकारको मेन्डेट के थियो भने संविधानमा संशोधन गर्छौँ है, जनताको चित्त दुखाइलाई हेर्छौँ। प्रस्ताव कहाँनिर अगाडि बढो, त्यो दैचुरे सरकारले के गरो?
शेरबहादुर र केपी शर्मा ओली अझ बालकोटमा
त्यही असार 15 गते दैचुरा, 17 गते थापाकाजीको घर, के अरे त्यो हाम्रो थपली हाइट थापाकाजी सरकार हो।
बसेर दैचुरा रामेश्वर थापाले बनाइदिए सरकार।
सुन्नु न, जे जस ती सुन्नु
अब तपाईँहरूले संविधानका विषयमा कुरा गर्ने सुहाउँछ पशुपति,
अनि त्यो दिन 2/3 छ, त्यहाँ
न, किन सुहाउँदैन भनेको
हिन्दू
मात्र 2/3 हो भने
सुहाउँदैन।
राष्ट्रको कुरा गर्ने तपाईँहरूले, अझ राजा
ए बाबा सुन्नु सुन्नु
सुन्नु सुन्नु कस्तो कुरो गरे, प्रतिनिधि सभामा 2/3 छ, राष्ट्रिय सभामा 2/3 छ।
समेतको।
एउटा अब धुन्धुकारीले नमान्ने हो, त्यो पनि संयुक्तमा राख्दै पछाडि मिचिहालेको थियो।
सुन्नु न, अभिभावक यहाँ सुन्नु न, एउटा कुरा के छ भन्दा नेपाली जनताले पनि अहिले राजा नहुँदै गर्दाखेरि अभिभावक यो देशमा छैन भन्ने कुराको महसुस गरिरहेको अवस्था छ आम जनताले।
उसलाई पनि कन्भिन्स गरेर दुईवटा चिज हालिदिए पछाडि पुगिहाल्थ्यो, कुमलाइहाल्थ्यो।
नेपाली काङ्ग्रेसका सभापति हाम्रो महामानव बीपी कोइरालाले पनि 2033 सालमा नेपाल फर्किँदै गर्दाखेरिमा चाहिँ राजाको गर्दनभन्दा मेरो गर्दन माथि भएर उहाँ नेपाल मेलमिलापको नीति लिएर नेपाल फर्किनु भएको। त्यस कारणले गर्दाखेरिमा यी विषयमा त तपाईँको छलफल गर्न त सकियो नि त।
होइन, उहाँहरू सुध्रिनु भयो कि बिग्रिनु भयो भन्नुहोस् त?
होइन, सुध्रिया होइन।
सुन्नु न, कुरो बुझ्नु नि,
त्यो चाहिँ सहर छिरेर घर बनाएर बसे पछाडि, सहरमा बसेर व्यापार गर्दा गर्दै घाटा लागे पछाडि, अनि बाउको घडेरी बाँकी रहे पछाडि त्यो घडेरीमा फर्के, गाउँ फर्किया, यति हो।
गाउँमा गाउँमा त्यहाँ
यहाँ घाटा लाग्यो अनि गाउँ फर्किया, अब फेरि हलो जोत्छु भन्नु,
होइन
उहाँहरूले हिन्दू राष्ट्र राजाको कुरा गर्नु भनेको त्यति हो।
यति हो, यति हो।
होइन होइन, यहाँ धेरै कुरा छ। कुरा के छ भन्दा सुन्नु
के छ भने क्लियर कट भन्नु न आज।
ल सुन्नुहोस्, मलाई अलि सुन्नु,
सुन्नु सुन्नु, यहाँ सुन्नु सुन्नु क्लियर, यहाँ थोरै बोल्नु दिनु न। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले पनि विभिन्न अन्तर्वार्तामा अथवा चाहिँ उहाँले चाहिँ दिएको सम्बोधनमा म पूर्व राजालाई म पूर्व राजा भन्दिनँ भएर उहाँले चाहिँ त अन्तर्वार्ता दिइराख्नु भएको थियो केही समय अगाडिबाटै, होइन। त्यस कारणले गर्दाखेरिमा हामी यो देश नै तपाईँको चाहिँ त अब यसलाई चाहिँ त उपनिवेश बनाउने कि फेरि यो देशमा चाहिँ त धेरै विदेशी शक्तिहरूले यहाँ खेल्न थाले कि यो देशै नरहला जस्तो अवस्थामा पुग्न थाल्यो। त्यस कारणले चाहिँ त एउटा हिन्दू राज्य तपाईँको चाहिँ त राजाको विषयमा हामी छलफल गरेर अगाडि बढौँ। यसमा चाहिँ त माओवादीका नेता प्रचण्डदेखिको लिएर नेकपा एमालेका ओलीसम्म पनि यसको विषयमा सबैसम्म सुन्नुहोस् है,
सबैसँग वार्ता गर्न तयार हुन्छ, तर प्रचण्डले दिनुभयो हिन्दू
विदेशीलाई आरोप नलाउन हो,
सबै सुन्नु सुन्नु
राष्ट्रको कार्ड फ्याँक्नु भनेको
त्यही शक्ति केन्द्रहरू मिलाइदिएर छाती खोलेर शेरबहादुर यहाँ चिरे, यी बालेन विदेशी भयो, शेरबहादुरले त्यही विदेश मिलाए पछाडि छाती खोलेर नेपाल आइरहेछन्।
सुन्नु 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 न, सुन्नु न सुन्नु न, यो तपाईँको चाहिँ के छ भन्दा देशै रहने कि नरहने भन्ने भन्दा त देशभन्दा ठुलो त केही पनि हुँदैन नि त। सबैभन्दा पहिला त देश रहन पऱ्यो नि त। देश रहे पो यहाँ काङ्ग्रेस रहला, यहाँ एमाले रहला, यहाँ माओवादी रहला, यहाँ रासोपा रहला, तपाईँ हामी रहिएला, अनि हामी संवाद गरौँला, होइन, बहस गरौँला।
सुन्नु न, तपाईँले तर्क दिनुभयो, तपाईँले चाहिँ तर्क दिनुभयो, अहिले चाहिँ कार्यकर्ता नभए पछाडि हिन्दू धर्म मान्ने मान्छे र राजा मान्नेले भोट जोड्दाखेरि काङ्ग्रेस 19 लाख पुग्छ कि भने
तर देशै रहेन भने सुन्नु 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 सुन्नु, देशै रहेन भने देश एकैछिन एकैछिन तपाईँलाई म ए बाबा म 30 सेकेन्डमा सकिहालेँ के, सुन्नु न। त्यस कारणले गर्दाखेरि भए नेपाललाई हिन्दू राज्यको पक्षमा र सेरेमोनियम राजाको पक्षमा बहस गर्दाखेरिमा चाहिँ त छलफल गर्दाखेरिमा यो चाहिँ त छलफलको विषय बनाउँदै गर्दाखेरिमा काङ्ग्रेसले के गल्ती गर्यो?
29 सेकेन्डमा सक्नुहोस्।
काङ्ग्रेसले त हिजो राजालाई नै मानेर चाहिँ त तपाईँको नेपाली काङ्ग्रेस पार्टीले
त्यो होइन क्या, त्यो होइन। सुन्नु सुन्नु, तपाईँले गरेको कुरो सही हो, तर्क सही हो, तर यो तर्क छ नि यथार्थ चाहिँ के हो भने नि, जनाधार नभएको हुनाले, नेपाली काङ्ग्रेसको कार्यकर्ताहरू नभएको कारणले अहिले राजाको एजेन्डा बोकिदिँदाखेरि राजा मान्नेहरू र अर्को हिन्दू धर्म मान्दाखेरि हिन्दू धर्मको एजेन्डा बोक्नेहरू त्यो थप्ने, अनि नेपाली काङ्ग्रेस सी अर्थात् चुन्देवी काङ्ग्रेसमा हाम्रा पनि कतिला मान्छे छन् भने पछाडि राजा पक्षधर शेखर कोइराला, राजा चाहियो भने शङ्कर भण्डारी लगायतका दुई चारवटा स्याम्पल पिस सो पिस हुन्छ नि देखाउने, हाम्रा काङ्ग्रेसमा पनि राम्रा मान्छे छन् भनेर देखाउनलाई तिनलाई भित्र्याउनलाई बोले होइन। यता यति बोल्देऊ भने पछाडि म हिन्दू हो, हिन्दू हिन्दू, अजामेलले लास्टमा नारायण भनेको थियो कि
होइन होइन त्यो सुन्नु न, होइन छलफलै हुन पाउँदैन, यसमा चाहिँ तपाईँको चाहिँ बहसै हुन पाउँदैन भन्ने त छैन नि त।
बैतरणी तर्ने बेलामा
पाइन्छ।
बहस त हुन पऱ्यो नि, छलफल हुन पऱ्यो नि त। के सुन्नु सुन्नु, अरू कुरा एउटै कुरा के भन्छु भन्दा देश हातका एउटै कुरा तपाईँलाई के भन्छु भन्दा आज यो लोकप्रिय मिडिया मार्फत
प्रसङ्ग उठाउनुहोस् नि त, विश्वभरिको एउटै हिन्दू राष्ट्र हो हाम्रो, बनाऊ, हाम्रो कल्चरमा राजा चाहिन्छ राखौँ,
हो, हाम्रो त राजालाई पनि तर्पण दिने परम्परा हो नि त,
देश ए प्रभु देश बचाउने कि देशलाई चाहिँ त युक्रेन बनाउने भन्ने विषय हो कि यहाँ देशमा तपाईँको चाहिँ त अहिले यति धेरै सुन्नु सुन्नु विदेशीले हेत्तेरिका विदेशीको यति धेरै चलखेल बढ्यो यो देशमा।
परम्परा हो नि त। त्यो त एउटा कुरो सुन्नु न, यो विदेशीलाई कसैलाई आरोप नलाउनुहोस् है,
अहिले तपाईँको गणतन्त्र आइसके पछाडि यो तपाईँको चाहिँ त सामाजिक सञ्जाल यो चाहिँ त यो चटक्कै पार्टीहरू नेपालमा जन्मिसकेपछि होइन, सुन्नुहोस् है, यी कुराले गर्दाखेरि पनि
ए यस्तो कुरा नगर्नु भने अहिले विश्वका 208वटा देशमा त नेपालीहरूको चलपल बढिसकेको छ त,
सुन्नु न, त्यस कारणले गर्दाखेरि पनि हामीले देशलाई जोगाउने पहिलो प्राथमिकतामा हामी अहिले छौँ।
विदेशीको यहाँ मात्रै बढिया हो र भने। सुन्नुहोस् है, यो देशी र विदेशी खेल नबन्नुहोस्। यो अहिले 208 देशमा पुगिसक्यो नेपालीको चलपल, तिज पनि मान्छन् दसैँ पनि मान्छन्, भयो जम्मै नेपाली उहीँ छन्। हेर्नुहोस्, अर्को अहिले विदेशीको यिनीहरू एजेन्ट हुन् ल यहाँनिर आएकालाई, पहिलाका चाहिँ को थिएनन्। अनि अहिले शेरबहादुरको यहाँ प्रवेश, शक्ति केन्द्रहरूले ग्रिन सिग्नल नदिया भए आज सुदन गुरुङ यत्रो मुन्डो घोप्टो पारेर शेरबहादुर छोडेर ओली समूहले शेरबहादुर छोडेर बस्थ्यो।
होइन, त्यो कुरा त
ऊ घोषक मण्डल आएको छ किन? शक्ति केन्द्रमा शेरबहादुरको शक्ति केन्द्र हङकङ बसे पछाडि ल्याङफ्याङ बनाइदिएछ रासोपालाई। हङकङमा बसेर यहाँको रासोपालाई ल्याङफ्याङ कसले? शेरबहादुर।
हो। अनि त्यो हो भने सुन्नुहोस् है, त्यो यदि हो भने तपाईँकै भाषामा यदि त्यो हो भने अनि काङ्ग्रेससित जनता छैनन्, काङ्ग्रेससित कार्यकर्ता छैनन्, अनि हिन्दू राज्यको मुद्दा बोक्नु पर्यो, राजाको मुद्दा बोक्नु पर्यो किन भन्नुभएको छ त?
अनि फेरि सुन्नुहोस् है, भन्नुहोस् भन्नु, कसले?
हामीसित अहिले सङ्गठन छ, हामीसित जनता छन्।
मान्छे, त्यो मान्छेको लागि।
सुन्नुहोस् है, नेपाली काङ्ग्रेस पार्टी, यहाँ सुन्नुहोस् है, नेपाली काङ्ग्रेस पार्टीलाई राणाले सिद्धाउन सकिएन, माओवादीले सिद्धाउन सकिएन, पञ्चायतले सिद्धाउन सकिएन, एउटा चुनाव हारेर नेपाली काङ्ग्रेस पार्टी सकिन्न।
अनि फेरि सुन्नु न, त्यो त मैले एकचोटि हार्छ अर्को जित्छ, मलाई थाहा छ, मैले धेरैपटक देखेको छु मैले त्यसलाई।
यति कुरा
अर्को कुरो, अहिले शेरबहादुरको शक्ति हो त त्यो होइन नि।
सकौँ है अब।
यो त हामीहरूको कोटेश्वरको बोर्डर छिमेकी, कोटेश्वर बोर्डर छिमेकीले को दबदबालाई उत्तरको छिमेकी र दक्षिणको छिमेकी हिमाल तराई हो, कोटेश्वर हाम्रो बोर्डरै त्यही हो नि त, अमेरिकाको बोर्डर त्यही हो नि त।
कोटेश्वर छिमेकी भनेको आकाशको छिमेकी, किन कोटेश्वरमा एयरपोर्ट छ नि त।
अनि कोटेश्वर छिमेकीलाई कमजोर बनाउनका निम्ति शेरबहादुर प्रयोग गरेर मेरो उत्तरको छिमेकीले सहयोग गरेर दक्षिणको समर्थन हो तराईको छिमेकीले कन्भिन्स भए पछाडि शेरबहादुरको फुर्ती बढ्या हो अनि नेपाल झर्या हो।
छिमेकी कन्भिन्स भएर।
यतिसम्म हामीलाई थाहा छ। खाँचो उनीहरूको हो, बुद्धि यिनीहरूको होइन।
हस् हस्, दुवैजनालाई धेरै धेरै धन्यवाद। स्टुडियोसम्म आउनुभयो, आफ्ना विचार अभिव्यक्ति, महत्त्वपूर्ण विचार अभिव्यक्तिहरू राख्नुभयो। दुवैजनालाई हार्दिक आभार प्रकट गर्छु। धेरै धेरै धन्यवाद। छुट्छु, नमस्कार।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।